सम्पूर्णमा नमस्ते। कक्षा 10 को रिटोटलको रिजल्ट आइसकेको छ। मैले तपाईहरुलाई भनेको थिएँ नि, याद छ कि छैन, हिजोको अथवा अस्तिको भिडियोमा बुधबारसम्ममा तपाईको रिजल्ट आइसक्छ भनेर। तपाईहरुलाई मेरो विश्वास कतिको लाग्छ? मैले तपाईहरुलाई भनेको थिएँ नि, हामीलाई गोप्य सूचना प्राप्त हुन्छ रिजल्ट आउनुभन्दा पहिला। त्यस कारणले गर्दाखेरि मैले तपाईहरुलाई रिजल्ट बुधबारसम्ममा आउँछ भनेको थिएँ। आज मंगलबार नै तपाईको रिजल्ट पब्लिस भइसकेको छ। रिजल्ट हेर्ने तरिकाहरू सम्पूर्ण कुराहरू हामीले योभन्दा पहिलाको भिडियोमा पनि राखेको छौँ र तपाईहरुलाई यो भिडियोमा पनि सिकाउनेछौँ, हेर्नुहोला भन्न चाहन्छु। तपाईलाई ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु र पक्कै पनि हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। सबै कुराहरू हामी बुझाउँछौँ स्टेप बाई स्टेप, तपाईहरुले पनि साथ दिनुहोला भन्न चाहन्छु। प्रथम तपाईँ रिजल्ट हेर्नको लागि मोबाइलको क्रोममा जानुहोला। क्रोममा लेखेर www dot तपाईले see.gov.np लेखेर तपाईले ठ्याक्कै सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईले आफै रिजल्ट हेर्न म तपाईलाई तरिका सिकाइदिँदैछु, हेर्नुहोला भन्न चाहन्छु। यसरी तपाईले हेर्नुहोला, स्क्रिनबाट मैले तपाईलाई देखाइरहेको छु, अन the spot तपाईकै अगाडि गर्छु। यस्तो गरेपछि यो एसईई बोर्डको साइट खुल्छ है साथीहरू। यसरी साइट खुलिसकेपछि अलिकति तल स्क्रोल गर्दै गर्दै जानुहोला है। स्क्रोल गर्दै गर्दै गइसकेपछि यहाँनिर तपाईँको तल देख्नुहुन्छ तपाईँले जेनरल नोटिस भनेर सबैभन्दा सुरुमै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोला, यो इन्ट्रोडक्सनभन्दा मुनि आउँछ यहाँनिर। यहाँ जेनरल नोटिस भनेर लेखेको छ। यहाँ सबैभन्दा सुरुमा चाहिँ यहाँ तपाईँको अपडेट भइसकेको छैन। मैले यो भिडियो बनाउँदाखेरि अपडेट भइसकेको छैन, मैले अगाडि नै तपाईँको बनाएको थिएँ भिडियो। र तपाईँको यहाँ अहिले भर्खर तपाईँले यसरी खोल्न साथ यहाँनिर SEE retotal first lot result भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र मैले चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ पब्लिस भइसकेको थिएन, मैले तपाईँलाई अगाडि नै तपाईँलाई प्रिपेयरको लागि मैले बनाइसकेको थिएँ, किनकि मलाई थाहा थियो नि त वेडनेसडे भित्रमा आउँछ भनेर, म पनि काममा व्यस्त हुन्छु भनेर चाहिँ मैले भिडियो बनाएको थिइनँ। यो कुरा बुझ्नु होला भन्न चाहन्छु। यहाँ तपाईँकोमा चाहिँ फेरि यस्तो पनि भइरहेको होला, किनकि भर्खर रिजल्ट आयो नि त, भर्खर रिजल्ट आयो, त्यहाँ तपाईँको सर्भर डाउन पनि भइरहेको होला। तपाईँले सर्भर डाउन भएको कसरी थाहा पाउने, किन मेरोमा खुलेन भनेर चिन्ता पनि नगर्नु होला भन्न चाहन्छु। किनभने अहिले तपाईँको सर्भर डाउन छ, यहाँनिर हेर्नु, यो जाँदै जाँदैन, जाँदै जाँदैन, तपाईँहरूको गइरहेको छैन होला सम्भवतः जस्तो मलाई लाग्छ। किनभने को विभिन्न साथीहरूले, विभिन्न धेरै साथीहरू फेल हुनुभएको थियो, उहाँहरूलाई आफ्नो मार्क्स चित्त नबुझेर रिटोटल पनि गर्नुभएको थियो होइन। अब तपाईँले मार्क्स नबुझेर, तपाईँ चित्त नबुझेर रिटोटल गरिसकेपछि त अब रिजल्ट पब्लिस भइसकेपछि त सबैले मेरो रिजल्ट मेरो रिजल्ट भनेर हेर्छन्, अनि साइट क्र्याक भएको, साइट सर्भर डाउन भएको, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र तपाईँलाई हामीले अलरेडी बनाइसकेको थियौँ भिडियो, किनकि योभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले हेर्ने तरिका धेरै बनाएको छु र मेरो पनि यहाँ साइट खोलेको छैन होला सम्भवतः। यहाँनिर तपाईँलाई मैले यो भिडियो तपाईँलाई अगाडि नै बनाएको भिडियो हो, मैले प्रिपेयर गरेर राखेको थिएँ, किनकि मलाई वेडनेसडे आउँसम्म आउँछ भन्ने कुरा मलाई थाहा थियो नि त। र आज मङ्गलबार नै रिजल्ट आइसकेको छ भन्न चाहन्छु। र सम्भवतः तपाईँलाई म केही घन्टापछि खोल्न साथ म तपाईँको सम्पूर्णको रिजल्ट पिडिएफ सहित म सबै स्टेप बाई स्टेप राखिदिनेछु। मेरो पेज पनि छ, फेसबुक पेजमा पनि तपाईँले मलाई फलो गरिदिनु होला। मेरो आइडी पनि छ, यो भिडियोको कमेन्टको लिङ्कमा चाहिँ म तपाईँलाई मेरो आइडी पनि राखिदिनेछु, तपाईँले मलाई ठ्याक्क फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। आइडी पनि हुन्छ मेरो, अनि मेरो फेसबुक पेज पनि हुन्छ, दुइटै हुन्छ। ल म तपाईँको लिङ्क राखिदिन्छु, सिधै तपाईँले थिचेर मलाई म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर म्यासेज गर्नु होला भन्न चाहन्छु। सम्पूर्णको हामी रिजल्ट पनि हेरिदिन्छौँ भन्न चाहन्छु। र तपाईँको रिजल्ट तपाईँको first lot, second lot, third lot गरेर आउने कुरो चाहिँ योभन्दा पहिला चाहिँ भने अब हेरौँ तपाईँको सर्भर डाउन भइरहेको छ होइन, अब तपाईँको कसरी आएको छ रिजल्ट। यहाँ हाम्रो पनि खोल्न साथ तपाईँहरूको म सबैको रिजल्टहरू हेरिदिन्छु, तपाईँ अथवा हेर्ने तरिकाहरू सिकाइन्छु। तरिका यही हो, योभन्दा तपाईँलाई मैले अघि पनि भनिहालेँ, तरिका यही हो। अब कुनै कुनैको अब आएन के हो कस्तो, मैले यति गते गरेको थिएँ यस्तो यस्तो भनिरहनु पनि हुन्छ होला। त्यसको बारेमा नि हामी बुझेर भिडियो बनाउँछु भन्न चाहन्छु। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, हामीले गरेको जानकारी दिएको, तपाईँप्रति गरेको भिडियोको तपाईँको कस्तो लाग्छ यो पनि जानकारी दिनु होला र भन्न चाहन्छु। र अर्को एकजनाको चाहिँ ए प्लस पनि आएको छ, रिटोटल गर्दाखेरि एनजी लागेको मान्छेको र ए प्लस पनि आएको छ, यो कुरा पनि बुझ्नु होला। मैले भिडियोहरू मैले तपाईँलाई स्ट्याटसहरू पोस्ट गरिसकेको छु भन्न चाहन्छु। हस्त नमस्ते, फेरि हामी अर्को भिडियोमा छिटै ल्याउनेछु, त्यतिन्जेलसम्म कुर्नुहोला। मलाई यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, बाई बाई।